होइन, लाइभमा छौँ ल।
हार्दिक नमन समस्त साहित्य अनुरागी मनमुटुहरूमा। हामी नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेजबाट हजुरहरू समक्ष जोडिएका छौँ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, मानिसहरूको काँध छडी, कुन देवपुरीमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री। लयमा म जान्दिनँ। भारतीय महापण्डित साङ्कृत्यले भन्नुभएको छ, बुद्ध पछिको सबैभन्दा ठुलो मानव अवतार महाकवि लक्ष्मीप्रसाद देवकोटा। उहाँकै यी सुन्दर हरफहरूबाट आज आदरणीय कवि महाकविको 113औं लक्ष्मी जयन्तीमा उहाँलाई सम्झिने, उहाँप्रति हार्दिक हार्दिक श्रद्धा सुमन टक्र्याउँदै यो कार्यक्रममा हामी जोडिएका छौँ। हामी सबै यहाँ लक्ष्मी जयन्तीमा शुभकामना दिन्छौँ र आफ्ना रचनाहरू प्रस्तुत गर्छौँ। कार्यक्रमको सिलसिलामा यसै यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष श्री सञ्जय शान्ति सुवेदीज्यूलाई अनुरोध गर्दछु। र लक्ष्मीप्रसाद देवकोटाको चाहिँ थोरै जीवन सन्दर्भमा प्रकाश पारिदिँदै, शुभकामना दिँदै र यतिखेर नेपाली साहित्य समाज न्युजिल्यान्डले के के गरिरहेको छ त, एउटा फरक कदम चालेको छ। हामीले स्पन्दन साहित्यिक पत्रिका पनि निकाल्न लागेका छौँ। यसको बारेमा पनि प्रकाश पारिदिनु हुन आदरणीय सञ्जीव शान्ति सुवेदीज्यूलाई म अनुरोध गर्दछु। र सम्पूर्ण सम्पूर्ण उपस्थितजनहरूमा नेपाली साहित्य समाज न्युजिल्यान्डका सम्पूर्ण पदाधिकारीहरू, संस्थापक अध्यक्षज्यू, संस्थापक सल्लाहकार, जति पनि आदरणीय व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हजुर सबैमा शत शत नमन टक्र्याउँदै म कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। सञ्जयजी।
धन्यवाद नमिताजी। सम्पूर्णमा नमस्कार। 113औं लक्ष्मी जयन्तीको अवसरमा यस कार्यक्रममा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। लक्ष्मीप्रसाद देवकोटाको योगदानको विषयमा चर्चा गर्ने हो भने यस कार्यक्रम पक्कै छोटो हुनेछ र हामीले मनन गरिरहेका छौँ लक्ष्मीप्रसाद देवकोटाका सम्पूर्ण योगदानहरू। हामी मुख्य कुरो हामीले उहाँका योगदान, उहाँबाट हामीले प्रेरणा लिने जुन प्रयास छ त्यसमा हामी लागि परिरहेका छौँ। त्यसमै हामीले उहाँको प्रेरणा लिएर हामीले केही गऱ्यौँ भने त्यही नै सफलता हुनेछ भन्ने मलाई लाग्दछ। त्यस्तै यस विषयमा यस संस्थाका सल्लाहकारहरू, संस्थापकज्यूहरू, स्रष्टाहरू जो आज जोडिनु भएको छ उहाँहरूले पनि केही विचार व्यक्त गर्नुहुनेछ भन्ने म आशा गर्दछु। म यस कार्यक्रममा थोरै प्रकाश पार्न चाहन्छु। आजको कार्यक्रम विशेष त हाम्रो यो वार्षिक कार्यक्रम हो। लक्ष्मी जयन्तीको अवसरमा शुभकामना आदान प्रदान गर्ने तथा रचना वाचन गर्ने मुख्य कार्यक्रम हो भने सँगसँगै हाम्रो चाहिँ पहिलो प्रकाशन स्पन्दन नामको साहित्यिक पत्रिका आज हामीले चाहिँ त्यसको बारेमा हामी केही चर्चा पनि गर्दैछौँ। हामीले चाहिँ योजना बनाएअनुसार लक्ष्मी जयन्तीको दिन यस पत्रिका विमोचन गर्ने भन्ने हाम्रो योजना थियो। त्यस पत्रिका चाहिँ अनलाइन डिजिटल रूपमा वितरण गर्ने हाम्रो योजना थियो। तर धेरै शुभेच्छुकहरूको सहयोग र उहाँहरूको चाहिँ सदिच्छाले गर्दाखेरि हामीले यसलाई प्रिन्टेड रूपमा ल्याउन सक्ने अवस्थामा पुगेका छौँ। अब तपाईँको चाहिँ प्रिन्टेड गर्दाखेरि केही समय लाग्ने छ, त्यो हुनाले गर्दा डिजिटल भन्दा पनि हामी प्रिन्टेडै तपाईँहरूको हातमा ल्याउने त्यो प्रयास गर्नेछौँ। सो त्यसैले गर्दाखेरि चाहिँ हामी आज चाहिँ यस पत्रिकाको प्रथम पृष्ठ कभर पेज चाहिँ हामी लोकार्पण गर्ने प्रयास गरिरहेका छौँ। यस पत्रिकाको सम्पादकीयमा चाहिँ सम्पादक मण्डलमा यस कार्यक्रमको सञ्चालिका नमिताजी, राजेन्द्र पाण्डेजी, मोहन आचार्यजी र म स्वयं थियौँ। त्यो म मन्तव्यको लास्टमा म त्यो लोकार्पण गर्नेछु। र यसका हाम्रो पत्रिकालाई चाहिँ प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजकजीहरू, लेखक स्रष्टाहरू र शुभकामना दिनुहुने शुभेच्छुकहरू सम्पूर्णमा आभार पनि व्यक्त गर्न चाहन्छु। र यस बिचमा हामीले पोहोरको लक्ष्मी जयन्ती कार्यक्रम गऱ्यौँ, त्योभन्दा अगाडिको लक्ष्मी जयन्ती कार्यक्रम गऱ्यौँ। यस बिचमा धेरै कुराहरू परिवर्तन भएका छन्। विशेष गरी नेपाली साहित्यको सवालमा हामीले धेरै फड्को मारेका छौँ जस्तो मलाई लाग्दछ। नेपाली साहित्य समाजले मात्र होइन, अन्य संस्थाहरू जो नेपाली साहित्यसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँहरूले पनि धेरै प्रगति गर्नुभएको छ र साहित्यमा धेरै टेवा पुर्याउनु भएको छ। उहाँहरूप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म यस कार्यक्रमलाई लम्ब्याउनुभन्दा पनि सक्दो छिटो समापन गर्ने ध्येय राखेको हुनाले गर्दाखेरि म अविलम्ब यस स्पन्दन पत्रिकाको प्रथम पृष्ठ तपाईँहरूमाझ देखाएर मेरो मन्तव्य पनि म यहीँ गर्न गइरहेको छु। मैले स्क्रिन सेयर गरेँ। यो चाहिँ छ हाम्रो चाहिँ तपाईँको स्पन्दन पत्रिका, सबैले देख्नु भएछ?
देखिएको छ।
हजुर, यो चाहिँ हाम्रो स्पन्दन पत्रिकाको यो प्रथम पेजको यो कभर डिजाइन हाम्रो भोपाल गुरुङजीले गर्नुभएको छ भने यो हाम्रो मुख्य प्रायोजकको रूपमा न्युजिल्यान्ड नेपाल समाज NZNS ले चाहिँ गर्नुभएको छ। यति कुरा पनि मैले राख्न चाहेँ। साथसाथै अरू प्रायोजकहरू पनि हुनुहुन्छ जुन भविष्यमा हामीले थाहा पाउने नै छौँ। यस बाहेक मेरो भन्नु खास त्यति विषयहरू छैनन्। म नमिताजीलाई फेरि माइक दिन चाहन्छु। धन्यवाद नमिताजी।
अत्यन्तै आभारी रहेँ। अत्यन्त सुन्दर आवरण पृष्ठ लोकार्पण गरिदिनु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु। आज हामी लक्ष्मी जयन्ती मनाइरहेका छौँ। यतिखेर मैले मेरो उद्घोषणमा थोरै त्रुटि भएको छ, मैले सिर्जनाका कुरा गरिनँ। सञ्जयजी लाई अनुकूल छ भनेदेखि हामी एउटा सिर्जना पनि सुनौँ र कार्यक्रममा फेरि निरन्तरता दिनेछौँ।
नमिताजी त्यो पछि गरौँ ल, म अलि मिलेन अहिले।
ठिक छ। हामी शुभकामना र रचना वाचनकै सिलसिलामा छौँ। यतिखेर म आदरणीय व्यक्तित्व डाक्टर वीरेन्द्र केसीज्यूलाई कार्यक्रममा उपस्थित अवश्य हुनुहुन्छ। यहाँलाई चाहिँ आफ्नो रचना वाचन र शुभकामना पनि प्रदान गर्नुहुन अनुरोध गर्दछु। वीरेन्द्र दाजु, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते नमिताजी। सबैभन्दा पहिला त म लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आजको नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको यस कार्यक्रममा जुम मार्फत जोडिनुभएका र इन्टरनेट मार्फत जोडिनुभएका सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। मैले आज चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेखेको शाकुन्तल महाकाव्यका केही हरफहरू सुनाउन गइराखेको छु। म यसरी सुरु गर्छु। ती हरफहरू सिरियलमा छैनन्, मैले छानेर ल्याएको छु। म सुरु गर्छु है त।
हजुर।
म लयमा त्यति राम्रो नभए पनि म लयमै वाचन गर्न गइराखेको छु। चिम्ली लोचन दीर्घकाल तटमा खुलेर बासन्तीका, नाच्थे सुन्दर तालले पवनमा देखे फुलेकी लता। बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन, मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन।
कार्यक्रममा छु के, एकछिन है, कल ब्याक गर्छु म।
चिन्ता दूर भगाउने समय नै सुरनाभ फर्काउने, ज्ञानीले पनि गाउने प्रिय कथा आनन्द बर्साउने।
के अरे?
मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारत वर्षको उदयको हैम प्रभासारको। जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झँदै, फर्केलान् दिन फेरि उत्तर भनी बसे अकेली रुँदै।
के सिङ्गार गुलाबलाई कमलै लाई मधो किन, निलो रङ्ग थपी सफा गगनमा मूर्खै बनु के भन। निलो रङ्ग थपी सफा गगनमा मूर्खै बनु के भन। धन्यवाद। मेरो रचना सकियो नमिताजी, मेरो भन्नाले मैले वाचन गरेको रचना सकियो।
अत्यन्तै आभारी छौँ दाजु, अत्यन्तै मिठो शाकुन्तल हजुरको वाचनमा सुन्न पाइयो, अत्यन्तै खुसी लाग्यो। कार्यक्रममा उपस्थित भएर एकदमै सुन्दर सिर्जना सुनाइदिनु भयो, यसको लागि अत्यन्तै आभारी छौँ। र म यतिखेर यो कार्यक्रममा शुभकामना सन्देशसँगै रचना वाचनकै सिलसिलामा हामी छौँ र यतिखेर चाहिँ आदरणीय श्रीधर बस्नेत दाजुलाई म कार्यक्रममा जोड्न चाहन्छु। र हामी के पनि गरौँ होला जस्तो लाग्यो भने रचना वाचनको अन्तमा चाहिँ एउटा नाम रिले गरौँ जस्तो लाग्यो। त्यसले गर्दा अलिकति सजिलो पनि होला र रोचक पनि हुने। आफ्नो चाहिँ रचना वाचनको अन्त्यमा दाजुले यहाँ समूहमा हुनुभएका एकजना चाहिँ आदरणीय प्रियमानहरूमा एकजनाको नाम लिइदिनु होला पनि अनुरोध गरेँ। श्रीधर दाजु, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार। सबभन्दा पहिला महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र साहित्यप्रेमी साथीहरू जो अहिले हामीसँग हुनुहुन्छ यहाँ अहिले, उहाँहरूलाई हार्दिक नमस्कार र सुनिरहनुभएका दर्शक श्रोताहरूलाई मेरो हार्दिक नमन छ। लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्दा हामी जति कुरा गरे पनि उहाँका विराट प्रतिभा र भएको हुनाले हामीले सायद शब्दमा उहाँलाई समेटेर व्यक्त गर्न सक्दैनौँ। उहाँका कृतिहरू नै 7-8 वटा महाकाव्य, 12-15 वटा खण्डकाव्य, 15-20 वटा कविता सङ्ग्रह, 4-5 वटा निबन्ध, त्यस्तै नाटक, उपन्यास, प्रबन्ध सङ्ग्रह, अत्यन्तै धेरै ठुलो एउटा राशि, साहित्यको राशि हामीलाई सुम्पेर जानुभएको देवकोटा। उहाँको प्रतिभा, उहाँको लेखन, उहाँको एउटा साहित्यिक हामीलाई दिएर जानुभएको सृजना कृतिहरू अत्यन्तै मार्मिक, अत्यन्तै हामीले जति हामीले खोतलेर बुझे पनि हामीलाई त्यसप्रति भित्रभित्र पस्न मन लाग्ने। मैले अघि नै अलिकति एउटा कुरा भनेको थिएँ। अहिले हालसालै त्यहाँ एकजना मोहन प्रसाद खनाल भन्नेले उहाँले 1988मा उहाँ अमेरिकामा हुनुभएको बेलामा एउटा अमेरिकाको क्यालिफोर्नियाको जस्तो लाग्छ एउटा विकट ठाउँमा उहाँ पुग्नु हुँदाखेरि त्यहाँको एकजना महाकवि देवकोटाका समकालीन व्यक्तिले उहाँका कृतिहरू नेपालमा हुँदाखेरि सबै कृतिहरू ल्याएर उहाँले राख्नुभएको रहेछ र त्यो कृति उहाँलाई सुम्पिदिनु भयो अरे उहाँको छोरीले उहाँको कार्यकालपछि, उहाँको देहान्तपछि। अनि उहाँ त्यस बिचमा एउटा महाकवि देवकोटाले बोल्नुभएको करिब झन्डै 1-1.5 घन्टै बोल्नुभएको त्यस्तो अन्तर्वार्ता पनि छ भन्नुभएको छ। सायद अब उहाँले कुनै संस्थालाई त्यो म सुम्पिन्छु भन्नुभएको छ, त्यो सायद चाँडै सुन्न पाइएला। अब विभिन्न अवसरहरूमा देवकोटाले बोल्नुभएको रहेछ। अब जस्तो तासकन्दमा उहाँ कहाँ जाँदाखेरि भयो, अब भारततिरको सम्मेलनहरूमा, तर हामीले अहिले जस्तो प्रविधि नभएको हुँदाखेरि रेकर्ड हुने त्यस्तो हामीले सुन्न पाएनौँ। मैले त भनौँ भने हामी सबैले त्यही अन्तिममा उहाँले बोल्नुभएको दुई चार शब्द चाहिँ मृत्यु शय्याबाट बोल्नुभएको त्यति मात्रै हामीले सुन्यौँ। र भविष्यमा मलाई लाग्छ हामीले उहाँका यस्ता भित्री कुराहरू अझ हामी थाहा पाउँदै जानेछौँ, किनकि उहाँको एउटा अतुलनीय एउटा प्रतिभा भएको हुँदाखेरि जति हामीले अझै उहाँको धेरै कृतिहरू आउन बाँकी छ भन्छन्। उहाँले 3 डोका कृति लेख्नुभयो, एक डोको निक्लिँदै निक्लिएन, एक डोको कता कता हरायो अरे, अब एक डोको मात्रै निस्केको छ अरे भन्नाले अझै धेरै कृतिहरू चाहिँ नि उहाँको आउन बाँकी रहेछ। र उहाँको सम्झना गर्दै अहिले म चाहिँ मैले एउटा उहाँकै लागि अहिले एक दुई घन्टा अगाडि एउटा कविता लेखेको छु, म त्यो यहाँ वाचन गर्दछु। कविताको शीर्षक छ देवकोटा तिमी अद्भुत प्राणी। सम्झनाको लागि मात्र सम्झने र बिर्सनको लागि मात्र बिर्सने होइनौ तिमी। सबैको मन मन्दिरमा बस्ने कल्पना र भावनाको लहर बोकी खहरे झैँ बग्ने तिमी। तिमी कहाँ थियौ, के थियौ, कसरी आयौ, कहाँ गयौ, आफूले केही नली साहित्यलाई दिनु दियौ। जीवनभर सृजना मात्र गर्यौ, गहिरो भावनामा हरायौ। जीवनलाई एकाग्र पारी आफू भने चुरोटको धुवामा बिलायौ। तिमी भित्रको ज्वाला अनि अविरल बग्ने बेगलाई कसैले बुझ्न सकेन। बिहानीको किरणदेखि रात्रिको अन्धकारसम्म तिम्रो साहित्यिक मुटु कहिल्यै थामिएन। कस्तो अद्भुत प्राणी तिमी देवकोटा, जीवन लीला बिचैमा छोट्याएर कता हरायो। साहित्यको विराट खानी हामीलाई पस्की शून्यमा शून्य सरी बिलायो, शून्यमा शून्य सरी बिलायो। यति हो, धन्यवाद छ।
शून्यमा शून्य सरी बिलायो। म पनि एकछिन शून्यमै हराएँ दाजुको कविता सुनिरहँदाखेरि। अत्यन्तै आह्लादित भयो मन, अत्यन्तै सुन्दर सिर्जना सुन्न पाइयो दाजुलाई कार्यक्रममा उपस्थित भएर। यस चाहिँ अद्भुत सिर्जना, अत्यन्त मिठो सिर्जना पस्किदिनु भयो, हार्दिक आभार व्यक्त गर्छु दाजु। र यतिखेर हामी चाहिँ यो शुभकामना र रचना वाचनकै सिलसिलामा छौँ र यतिखेर म आदरणीय दाजु पशुपति कर्माचार्यज्यूलाई कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु र हजुरको सिर्जना सुनेसँगै चाहिँ एउटा नाम भनेर जानुहोला है दाजु। अब
ए मैले बिर्सेछु, तर मैले पनि पशुपति दाईकै सम्झेको थिएँ अघि न। ल ठिक छ तपाईँ।
यो चिज सबभन्दा पहिले त हाम्रा विराट कवि लक्ष्मीप्रसाद देवकोटालाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। देवकोटा वास्तवमै साहित्य जगतमा, नेपालको साहित्य जगतमा सबभन्दा अतुलनीय व्यक्ति हुनुहुन्थ्यो। उहाँले ज्यादै धेरै साहित्यिक रचनाहरू, महाकाव्य, खण्डकाव्य, गीतिकाव्य सारा लेखेर हामीलाई सुम्पेर जानुभयो। सूर्यजीले भन्नुभयो जस्तै अझ कति बाँकी छ त्यो बिस्तारै सायद आउँछ होला, किनभने उहाँका छोरी छोराहरू पनि जीवितै हुनुहुन्छ। अब उहाँको वर्णन गर्न सायद हामी सक्दैनौँ। सुलोचना त्यस्तो जटिल महाकाव्य र अरू फुटकर कविताहरू त्यतिकै बेजोड, यात्री, गरिब, भिखारी, कति न कति। त्यसैले देवकोटालाई हामीले सधैँ नै सम्झनु आवश्यक छ। अब दुई शब्द मैले भनेर देवकोटाबारे पहिले नै लेखेको, तर त्यसमा काटछाट गरेर यसो यो गोष्ठी छ भनेर मलाई थाहा थिएन। अब हुने हो कि नहुने हो मलाई सूचना पनि थिएन। त्यसले गर्दाखेरि हतार हतार यसो पहिलेको र अहिलेको मिलेर यसो एउटा सानो रचना गरेको छु, म पढ्न चाहन्छु। महाकवि देवकोटा। नेपाली आकाशमा कहिल्यै अन्त नहुने गरी एउटा तारा उडायो। नेपाली आकाशमा कहिल्यै अन्त नहुने गरी एउटा तारा उडाए। साहित्यिक आकाशमा अनगिन्ती विधाहरू लिएर एउटा सपुत जन्मे। उनले कहिले प्रकृतिको गीत गाए, कहिले गरिबको मुटुसम्म पसेर आफ्नै दशा पोखे, नेपाललाई स्वर्गभन्दा माथि ठाने, साग र सिस्नु खाई मानवताको अमर बानी पोखे। यी बानीहरू हरेक कवितामा उनले सन्देश दिन छाडेनन्। जस्तै मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। एउटा मार्मिक भावना जो चल्दै आएको थियो अछुट नेपालमा सयौँ वर्षदेखि अहिलेसम्म जानेन, अहिलेसम्म गएन, यथावत छ। कानुनले पनि जान सकेन। यो हाम्रो विडम्बना हो। कविले उहिले 16 सालभन्दा पहिले 14 सालतिर, अझ त्योभन्दा पहिले नै पोखिसकेका थियो। के लिनु उद्देश्य उडी छुनु चन्द्र एक। अब हामीलाई थाहा छ नेपाल अहिले कहाँ छ। यो विडम्बना हाम्रै विडम्बना। बेलायतका कवि वर्ड्सवर्थ जो प्रकृतिको गीत गाउन कवि जस्तै प्रकृतिका कवि वर्ड्सवर्थ धेरैजसो कविताहरू नेचरकै बारे उनले लेख्थे। लुसी ग्रे, सोलिटरी रिपर, अरू धेरै छन्। त्यसैले देवकोटालाई वर्ड्सवर्थ ज्यादै मन पर्दो रहेछ र उनले लेखे जस्तै सोलिटरी रिपरमा देवकोटाको पनि एउटा कविता छ। माने भावुक भावनामा बगेपछि यो र ऊ भन्दैन, लेखिहाल्छन्, टिपिहाल्छन्। त्यो मुना मदन पनि नेवारीको कृति भन्छन्, तर उसको जिनियसले गर्दाखेरि उसले टिप्यो। अब त्यस बेला ल्हासा जाने त नेवारहरू नै धेरै थिए, वज्राचार्य, शाक्य आदि। अब उनले देवकोटाले मुना मदन, मदन र मुनालाई टिपेर आफ्नो भाव, बेजोड भाव पोखे। त्यसैले अन्यथा ठान्न हामीले हुँदैन। के लिनु उद्देश्य उडी छुन चन्द्ररेखा। मानिस मानिस भएर जन्मेपछि उसले ठुलो आकाङ्क्षा राख्नुपर्छ, ठुलो काम गर्नुपर्छ भन्ने भावना उसले छोडेर गएको हामी देख्छौँ। यसरी प्रकृति गीत गाउन कहिल्यै नथाक्ने ऊ, तिम्रो विलक्षण प्रतिभा, तिम्रो अथक परिश्रमले शिखर चुम्यो। अनगिन्ती विधाहरू जस्तै निबन्ध, कहानी, खण्डकाव्य, महाकाव्य, गीतिकाव्य, साहित्यिक विधाहरू युगौँ युगसम्म चम्किरहनेछ यहाँ। धन्यवाद। मैले धन्यवाद गरेँ नमिताजी।
हजुर, अत्यन्तै चाहिँ आभारी रहेँ दाजु। कसैको नाम रिफर गर्नुहुन्छ अर्थात् अर्को केही सिर्जना सुनाउनुहुन्छ दाजु?
कसलाई? मलाई?
हजुर।
ए, मलाई नै?
हजुर।
एउटा सुनाइहालौँ नि त, नमिताजीले मौका दिनुभयो, धन्यवाद त्यसलाई। एउटा फुल शीर्षक छ, यो भर्खर लेखेको हो। फुल जो फुल्छ हाँसेर सुवास छरेर बस्छ। फुल जो फुल्छ हाँसेर सुवास छरेर बस्छ। फुलले आगन्तुकहरूको स्वागत गरिरहन्छ। फुलले आगन्तुकहरूको स्वागत गरिरहन्छ। रुन उसले सिकेकै छैन। उसको कोमलताले जुनलाई सम्झन पुग्छु म। उसको कोमलताले जुनलाई सम्झन पुग्छु म। सेवा र सुवास जो उनमा छ, सेवा र सुवास जो उनमा छ, अमरत्व प्राप्त गर्छ त्यसले, कहिले मर्दैन। उसको सेवा र उसको सुवास पनि। उसमा जस्तै सेवाभाव नभएर मान्छेले दुःख पाउँछ। उसमा जस्तै सेवाभाव नभएर मान्छेले दुःख पाउँछ।
अपराधीहरूले फुलको माला लगाउँदा लज्जाबोध हुन्छ मलाई। अपराधीहरूले फुलको माला लगाउँदा लज्जाबोध हुन्छ मलाई। धन्यवाद।
हार्दिक हार्दिक आभार पशुपति कर्माचार्य दाजु, अत्यन्तै मिठो सिर्जना सुनाउनु भयो महाकवि लक्ष्मीप्रसाद देवकोटाको सन्दर्भमा, उहाँको रुचिका सन्दर्भमा, साहित्य रुचिका सन्दर्भमा पनि बताइदिनु भयो। अत्यन्त खुसी लाग्यो। विलियम वर्ड्सवर्थसँगै पनि चाहिँ मिल्ने खालका उहाँबाट प्रेरित भएर पनि धेरै सिर्जना गर्नुभयो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेर दाजुले भनिरहनु भयो। त्यो भनिरहँदाखेरि मेरो मनमा के आइरहेको थियो भने लक्ष्मीप्रसाद देवकोटा नपुग्नु भएको ठाउँ कहाँ होला? हुन त जहाँ चाहिँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्ने भनाइ नै छ। रोग, भोक, शोक, मानवीयता, व्यङ्ग्य, होइन, सुललित सुकोमल कविताहरूसँगै चाहिँ म पागल जस्तो व्यङ्ग्यात्मक कविताहरू महाकवि लक्ष्मीप्रसाद देवकोटाले नगर्नु भएको के छ होला साहित्यमा भन्ने खालको त्यो मनमा आइरह्यो। अत्यन्तै खुसी लाग्यो। यतिखेर मैले हाम्रो चाहिँ फेसबुक लाइभमा हामीलाई निहालिरहनुभएका समस्त साहित्य अनुरागी मनमुटुहरू, आदरणीय प्रिय मनहरूमा म हार्दिक नमन अभिवादन टक्र्याउँछु र हजुरहरू नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक लाइभ हेर्दै हुनुहुन्छ र हामी 113औँ लक्ष्मी जयन्तीमा चाहिँ यो कार्यक्रममा चाहिँ शुभकामना आदान प्रदान गर्ने, उहाँको जीवन लीलामा केही कुराहरू, आफूले जानेका कुराहरू चाहिँ सेयर गर्ने, रचना वाचन गर्ने यो सिलसिलामा हामी हजुरहरूसँग छौँ र कार्यक्रमको अन्तसम्म यहाँ रहेर हामीलाई साथ दिनुहुन्छ भन्ने कुरामा पनि म अत्यन्तै विश्वस्त छु। र यतिखेर मैले यो जुमको भर्चुअल चौतारीमा हाम्रो आदरणीय यज्ञराज पन्त संस्थापक महासचिव पनि हुनुहुन्छ नेपाली साहित्य समाज न्युजिल्यान्डको, उहाँलाई देखिरहेको छु र म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरले शुभकामना सन्देशसँगै आफ्नो रचना केही छ भने प्रस्तुत गरिदिनु हुन पनि अनुरोध गर्दछु। आदरणीय यज्ञराज पन्त सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद आदरणीय नमिता बहिनी। यहाँ सबै उपस्थित आदरणीय चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो तर्फबाट एकदम नमन छ र यो अवसरका लागि विशेष अहिले भर्खरै हाम्रो शान्तिजीले खबर गर्नुभयो, यसका लागि पनि एकदम विशेष उहाँलाई धन्यवाद छ। अलिकति क्षमा याचनाको शब्द राख्छु, किनभने अलि अगाडिदेखि नै हो संस्थाको गर्ने हिसाबमा, तर मेरो पढाइको सिलसिला र आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि खासै सक्रिय हुन पाएन। जो यो कुरा पछि गर्दै गरौँला। आजको यो विशेष दिनमा हामी हाम्रो समाजले आयोजना गरेको 100 महाकवि लक्ष्मीप्रसाद देवकोटालाई स्मरण गर्ने यो दिनमा उहाँप्रति हार्दिक
जन्म भयो जुन दिन जन्म भयो, जुन दिन मेरो जन्म भयो, हो त्यही दिन।
श्रद्धा राख्दै पुग्दै म आफ्नो भर्खरै सायद कार्यक्रमसँग त्यति परिचित पनि थिएन होला, भर्खरै मैले सुन्दै सुन्दै म पनि के राखौँ न भन्ने हिसाबमा दुई शब्द यहाँ कोरेको छु। मिलेन होला र सोधेको सबै कुराहरू मिलेको छैन, तैपनि हृदयदेखि नै एउटा भाव विभोर भएर आफ्नो आस्था, आफ्नो धरोहर एउटा चाहिँ समाजलाई चिनाउने, राष्ट्रलाई चिनाउने र यो संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यतालाई चाहिँ विश्व जगतमा एउटा राख्न सक्ने त्यो गुणगानको सिलसिलामा केही शब्द सानो दुई लाइन कृतिको रूपमा यहाँ राख्न चाहन्छु।
हो त्यही दिन जिम्मेवारीको भारी बोकेर आएँ। जन्मे मेरो गरिबी आमाको कोखबाट, हो जन्मे मेरा गरिबी आमाको कोखबाट, तर थिए त्यही आमाको हातबाट।
महाकवि, तपाईँको पहिचान, तपाईँ हाम्रो पहिचानको मूर्धन्य व्यक्ति हुनुहुन्छ। महाकवि, तपाईँ हाम्रो शैक्षिक धरोहरको प्रतिमूर्ति हुनुहुन्छ। महाकवि, तपाईँका रचना, तपाईँका कृति आज हाम्रा सम्पत्ति हुन्। महाकवि, तपाईँका विचार, तपाईँका भावना र योगदान आज हाम्रा लागि मार्गदर्शक हुन्। महाकवि, तपाईँ सम्पूर्ण नेतृत्वको धनी व्यक्ति हुनुहुन्छ। महाकवि, तपाईँ प्रगतिशील विचारको जननी हुनुहुन्छ। महाकवि, तपाईँले दर्जी दाईको संस्कार त्यही बेला महसुस गर्नुभएको हो जहाँ समाज परिवर्तनका लागि समाजलाई नै डोर्याउनु भएको हो। महाकवि, तपाईँ एक आदरणीय गुरु हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ। तपाईँको अद्भुत क्षमता, तपाईँको गुरुत्व, तपाईँले दिन सक्ने विचार यो जगतका लागि सधैँ गुरुत्वको रूपमा रहिरहनेछन्, गुरुको रूपमा रहिरहनेछन्। महाकवि, तपाईँ ठुलो सृजक हुनुहुन्छ। तपाईँको सद्गुण, तपाईँको व्यक्तित्व हाम्रा लागि सधैँ हाम्रो हृदयमा महान रूपमा रहिरहनेछ। महाकवि, तपाईँप्रति हाम्रो हार्दिक श्रद्धा सुमन। Thank you.
हार्दिक हार्दिक आभार यज्ञराज पन्त सर। हजुरहरूले स्थापना गर्नुभएको थियो नेपाली साहित्य समाज न्युजिल्यान्डको, चाहिँ न्युजिल्यान्डमा घर छोडेर प्रवासमा रहिरहँदाखेरि आफ्नो भाषा, साहित्य र संस्कृतिलाई पनि कसरी चाहिँ जीवन्त बनाउँदै लैजाने, कसरी जोगाउँदै लैजाने, आउँदा पुस्ताहरूमा कसरी हस्तान्तरण गर्ने भनेर चाहिँ यति ठुलो विचार राखेर जुन सुरुवात गर्नुभयो अत्यन्तै सराहनीय छ। संस्थापक सदस्यज्यूहरू जो पनि स्थापनाका समयमा हुनुहुन्थ्यो र यो प्रयत्न गर्नुभयो, हजुर सबैमा म एकमुष्ट हार्दिक नमन र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। सुरुवात हामीले पनि प्रयास गरिरहेका छौँ। यो अत्यन्तै गर्नुपर्ने काम छ, सबैले मिलेर अघि बढ्नुपर्छ। हजुरहरूको साथ सद्भाव हामीमा सदैव छँदैछ। यो सँगसँगै हामीलाई अब हजुरहरूको सल्लाह, सुझाव र मार्गनिर्देशनको पनि खाँचो छ। हामीहरूसँग रहिदिनुहोला यो अनुरोध गर्छु। र अब आउने कार्यक्रमहरूमा म यज्ञेश सरलाई देख्न पाऊँ यो अनुरोध पनि गरेँ र कार्यक्रममा उपस्थित भइदिनु भयो, अत्यन्तै खुसी लागेको छ। यतिखेर हामी फेरि कार्यक्रम चाहिँ रचना वाचन र शुभकामनाकै सिलसिलामा छौँ। यतिखेर कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
यति नै बेला यो न्युजिल्यान्ड साहित्य समाजको स्थापना कसरी कसरी गर्नुभयो होला, कार्यव्यस्तताको बावजुद, घर व्यवहार सबै कुराहरू, प्रवासको कठिन जीवनशैली, यी सबैको बिचमा कसरी गर्नुभयो होला भनेर भनिरहँदाखेरि हामीले पनि गरेका केही सङ्घर्षहरू, केही कामहरूको बारेमा बोल्न मन लाग्छ। यतिखेर हामीले अघि नै पनि भन्यौँ, संस्थाका अध्यक्ष श्री सञ्जय शान्ति सुवेदीज्यूले चाहिँ अगाडि नै चाहिँ आवरण पृष्ठ, स्पन्दन साहित्यिक पत्रिकाको आवरण पृष्ठ लोकार्पण गरिसक्नु भएको छ हजुरहरूमाझ। र यसलाई जति सक्दो धेरै प्रिन्टेड कपी निकालेर हजुरहरूको हातमा थमाउने हाम्रो उद्देश्य रहेको छ। यसले नेपाली साहित्यप्रति, नेपाली भाषाप्रति चाहिँ आउँदा पुस्ताहरूमा पनि चाहिँ एउटा सद्भाव, त्यसको सम्मानमा चाहिँ सहयोग पुग्ला र यो जीवन्त सधैँ रहिरहला। हामी जहाँ गए पनि, हामी रहे पनि नरहे पनि चाहिँ नेपाली भाषा साहित्य संसारको हरेक कुनामा जगमगाइरहनेछ, मगमगाइरहनेछ भन्ने खालको यो उद्देश्य बोकेर गरिएको हो। र स्पन्दन साहित्य पत्रिकाको काम भइरहेको छ। यहाँ करिब करिब 3 दर्जनभन्दा बढी चाहिँ सर्जकहरूको सिर्जना समेटिएको छ, समेटिएर आउनेछ र यसलाई हामीले निरन्तरता दिने बारे सोचेका छौँ। यो प्रयत्न हाम्रो रहन्छ। यसमा हजुरहरूको साथ, सद्भाव, सबैले सहयोग जहाँ जहाँबाट जसरी सम्भव हुन्छ, जोसँग जे छ दिएर नेपाली साहित्यको भण्डार चाहिँ भर्न सहयोग गर्नुहुन्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। यतिखेर फेरि म कार्यक्रममा रचना वाचन र चाहिँ यो शुभकामना सन्देश प्रवाहको कार्य चाहिँ सिलसिलामै जोडिन चाहन्छु। कार्यक्रममा आज पहिलोचोटि जोडिनु भएको छ जयेन्द्र अधिकारीज्यू। यहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। जयेन्द्रजी, एकदमै खुसी लाग्यो जोडिनु भएको छ कार्यक्रममा, हजुरलाई स्वागत छ। यति हुनुहुन्छ? अघि मैले देखेको थिएँ।
जयेन्द्रजी गइसक्नु भएछ, बरु हाम्रो ऋतु आउनु भएछ कि? स्प्रिङ लेखेको छ, कसको होला यो नाम?
ठिकै छ। यतिखेर म हाम्रो चाहिँ आदरणीय कमल श्रेष्ठ सरलाई कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। अनि मैले कुनै नाम छुटाएँ भने पनि साथीहरू हुनुहुन्छ, मलाई अलिकति सहज बनाइदिनु होला। यतिखेर मैले चाहिँ सरलाई
र सर्वप्रथम नम्रता बहिनी धेरै धेरै धन्यवाद छ यस मौका दिनुभएकोमा।
हजुर
र यस 113औँ हाम्रो लक्ष्मीप्रसाद देवकोटा जयन्तीको उपलक्ष्यमा जुन यो कार्यक्रमको आयोजना मैले यसका आयोजना गर्नु, यसको लागि हाम्रो सञ्जय शान्ति लगायत सबै कार्यकारिणी समितिका सदस्य एवं यसमा सम्मिलित सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र वास्तवमा मेरो यसमा आज खास रचना केही पनि छैन, मेरो शुभकामना मात्रै हो यहाँ सबैलाई। र एउटै कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जस लक्ष्मीप्रसाद देवकोटा उहाँ सर्वप्रथम त उहाँप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको चाहिँ दुई शब्द मैले जति भनी अगाडि वक्ताले पनि भन्नुभयो, जति उहाँको अहिले कुरा गरे पनि सकिने होइन। उहाँको जस्तो किसिमको नै हाम्रो राष्ट्रको लागि जस्तो किसिमको उहाँले योगदान गर्नुभएको छ साहित्य विधामा, यति अपरम्पार, यति माने एक किसिमको नेपाली साहित्यलाई माथि, नेपाली साहित्य मात्र होइन, जस्तो अघि हाम्रो पशुपति दाइले भन्नुभयो, इभन अरू भाषाहरूमा पनि उहाँको त्यत्तिकै योगदान छ। त्यसैले गर्दाखेरि चाहिँ उहाँको लागि नै अहिले भनिहालेँ, खालि उहाँको बयान गर्नु भनेको नि म एक किसिमले अब भनौँ न एक किसिमको हाम्रो स्वर्गको अगाडि इन्द्रको बयान माने इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भने जस्तै हुन्छ। त्यस कारण चाहिँ नि बस यहाँ सबै जस किसिमको जति अब जुम मार्फत जति जोड्नु भएको छ साथीहरू सबैलाई चाहिँ धेरै धेरै माने धन्यवाद दिन चाहन्छु। र यति नै भन्दै भन्दै जाने बहिनी नम्रता बहिनी, म यहाँ अहिले बिदा पनि हुन जानेछु। मेरो सानो अहिले करिब 45 मिनटको अहिले एउटा मिटिङ छ र म फेरि पछि आउँछु यो जिममा है। हस् त, धन्यवाद ल, thank you very much ल।
हार्दिक आभार दाजु, कार्यक्रममा जोडिनु
र एकजना अब म चाहिँ सत्य शर्माजी उहाँले चाहिँ हस्तान्तरण गर्दैछु मैले, सत्य शर्माजी।
हार्दिक हार्दिक आभार दाजु, कार्यक्रममा उपस्थित भइदिनु भयो र हामीलाई हौसला चाहिँ प्रदान गर्ने हिसाबले शुभकामना दिनुभयो, यसको लागि अत्यन्तै आभारी छौँ। र दाजुले चाहिँ लिइसक्नु भएको नाम सत्यदेवी ज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म्यामलाई स्वागत छ कार्यक्रममा। यहाँले शुभकामना सन्देश र आफ्नो रचना चाहिँ वाचन गरिदिनु होला।
हेलो।
हजुर हजुर, हामी सुनिरहेका छौँ, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, सर्वप्रथम त सबैजनालाई नमस्कार। आज
हजुरको भिडियो अन गरेर आउनु मिल्छ म्याम? हजुरको भिडियो देखिरहेको छैन।
एकछिन है, मेरो भिडियो खै के प्रब्लम भएछ, सरी।
उहाँको भिडियो भएन, भिडियो अडियोमै आउनु होला।
ठिक छ ठिक छ, हामी अडियो नै सुन्छौँ हजुरलाई।
सर्वप्रथम त हजुरहरू सबैजनालाई नमस्कार। आजको कार्यक्रममा हजुरहरूसँग जोडिन पाउँदा बिदाको टाइम भएर निकै खुसी लागेको छ। धन्यवाद आदरणीय नमिता दवाडी दिदी। आज लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसर पारेर यस कार्यक्रममा हजुरहरूसँग यति धेरै अग्रज व्यक्तित्वहरूसँग जोडिन पाउँदा म अत्यन्तै हर्षित छु। मसँग त्यस्तो धेरै शुभकामना यस्तो लेख्न त भ्याइनँ है, टाइम हिजो अस्ति म हिजो तिहारमा पनि बिजी नै थिएँ काममा, अनि त्यसपछि एउटा सानो मैले अस्ति मेरो अब यो नजिकै अब हिजो मात्रै सकिएको तिहारको अवसर पारेर मेरो दाईलाई सम्झेर एउटा सानो लेख लेखेको थिएँ, मैले त्यही प्रस्तुत गर्ने अनुमति माग्दछु है त दिदी।
हवस् म्याम, हवस्, सुनौ, हवस् बहिनी, ल सुनौ।
तिहार छ शीर्षक यसको। तिहार आउँदा मात्रै होइन दाई हजुरको याद आउने, कहिले होला हामी दुई सँगै बसी टिका लाउने, धेरै वर्ष भएछ नि भाइ टिकामा भेट्न भएको, कहिले होला मेरो मनमा फोटो राख्ने टिका लाएको, सयपत्री माला अनि सप्तरङ्ग टिका यसपालि नि हाम्रो निधार हुने भयो फिका। सधैँभरि हाँसी खुसी देख्न पाऊँ मेरो दाई, अर्को वर्ष कोसिस गर्छु बस्न पाऊँ टिकालाई। हर्ष खुसी बाँचुन्जेल रहिरहोस् मनमा, मेरो दाईलाई यो तिहारको शुभकामना, मेरो दाईलाई यो तिहारको शुभकामना। मैले दाईको नाममा चाहिँ लेखेको, हजुरहरू सम्पूर्णमा अब ढिलै भए पनि तिहारको शुभकामना। हस् त, धन्यवाद।
अत्यन्तै मिठो सिर्जना सुनाएर जानुभएको छ सत्य देवी बहिनीले। कार्यक्रममा उपस्थित भएर आफ्नो सिर्जना सुनाइदिनु भयो, अत्यन्तै आभारी छौँ। र भर्खरै हिजो मात्रै तिहार सकिएको छ। प्रवासमा बसेर चाहिँ सप्तरङ्गी छुन नपाएको चाहिँ 8-10 वर्ष हुन लागेछ। एकदमै हराइरहे म पनि, कहिले होला सँगै बसेर टिका लाउने भन्ने खालको त्यो भाव मेरो मनमा पनि दगुरिरह्यो। उहाँले लेख्नु भएको यस सिर्जना संसारका सबै दाजुभाइहरूमा मैले पनि चाहिँ समर्पित गर्न अनुमति मागे। अत्यन्तै मिठो सिर्जनाको लागि आभारी छौँ हामी। र हामी फेरि कार्यक्रममा चाहिँ यो शुभकामना सन्देश एवं रचना वाचनकै सिलसिलामा छौँ र यतिखेर म आदरणीय मोहन आचार्यज्यूलाई कार्यक्रममा उपस्थित भएर आफ्नो सिर्जना सुनाइदिनु हुन अनुरोध गर्दछु। मोहनजी, हजुरलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद नमिता दिदीलाई। साथै सम्पूर्णमा मेरो नमस्कार छ। आज यो 113औं लक्ष्मी जयन्तीको अवसरमा नेपाली साहित्य समाज न्युजिल्यान्डले यो कार्यक्रमको अर्गनाइज गरेको र यसमा हामी स्रष्टाहरूबीच हुन्छ नि यो एउटा इभेन्ट जुराइदिएकोमा चाहिँ म एकदमै आभारी व्यक्त गर्न चाहन्छु। आज हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन पनि हो। हुन त महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा होइन अब थोरै कुराहरू चाहिँ होइन अब नन छन् भन्छन् होइन, धेरै कुराहरू अझै पनि खुल्न बाँकी चाहिँ छन् भन्छन्, तैपनि जति कुराहरू छन् ती पनि अब मेरो आफ्नो लागि चाहिँ एकदमै हुन्छ नि धेरै कुराहरू जस्तो लाग्छ होइन। आज अब अरू त के कुरा गर्नु, मलाई एकदमै यो मनपर्ने हाम्रो लक्ष्मीप्रसाद देवकोटाको एउटा पागल भन्ने कविता छ, त्यसको थोरै केही अंश चाहिँ म पढेर हजुरहरूलाई सुनाउन चाहन्छु होइन। म यो दुष्प्रयास गर्दैछु होइन, म त्यस्तो कविता वाचनमा होइन अथवा लेख्ने मान्छे त होइन, त्यही पनि मलाई यो एकदमै मनपर्ने भएकोले होइन यहाँहरूलाई त्यो चाहिँ सुनाउन चाहेँ मैले। यसको एउटा हरफ। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ म बाचाल, तिम्रो शुद्ध गणित सूत्र हमेसा हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी मेरो मुटु। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य। तिमी बलिया गद्य छौ, म तरल पद्य। तिमी जम्दछौ जब म पग्लिन्छु, तिमी सङ्लाउँछौ जब म धमिलो बन्छु। र ठिक त्यसकै उल्टो तिम्रो संसार ठोस छ मेरो बाप। तिम्रो संसार र ठिक त्यसकै उल्टो तिम्रो संसार ठोस छ मेरो बाप। तिम्रो बाक्लो मेरो पातलो, तिमी ढुङ्गालाई वस्तु ठान्दछौ। ठोस कठोरता तिम्रो यथार्थ छ। ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्छु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेका पनि पान ढिकीको बाटुलो सत्यलाई। मेरो छ बेग काँडा काँडाको साथी, मेरो छ बेग काँडाको साथी, तिम्रो सुनको र हिराको। मेरो छ बेग काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्दछु बाचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ हाल। हस्, धन्यवाद। यो मैले सानो एउटा लाइन चाहिँ दुष्प्रयास गरेको थिएँ होइन, अब एकदमै मनपर्ने मलाई होइन।
मिठो।
यसपछि म एउटा गजल सुनाउन चाहन्छु है। अब मेरो आफ्नो रचना वाचन साथसाथै तपाईँहरू सम्पूर्णलाई अब यो लक्ष्मी भर्खरै गएको तिहारको र आउँदै गरेका अरू पर्वहरूको पनि शुभकामना र यस्तै किसिमका कार्यक्रमहरू अझै धेरै देख्न पाइयोस्। नेपाली साहित्य समाज न्युजिल्यान्डलाई पनि एकदमै हार्दिक शुभकामना दिन चाहन्छु आगामी दिनहरूको लागि। यो मैले खास पहिला पनि भनेको गजल अथवा हुनसक्छ है, मलाई त्यति याद भएन, तैपनि म एउटा सानो गजल सुनाउन चाहन्छु। 4 लाइनको छ, देशको लागि लेखेको गजल। कोही आओस् बचाओस् केही खास बोकेर, कोही आओस् बचाओस् केही खास बोकेर, मेरो देश पर्खिरहेछ हातमा गुराँस बोकेर।
आहा, आहा।
कोही आओस् बचाओस् केही खास बोकेर, मेरो देश पर्खिरहेछ हातमा गुराँस बोकेर। देश चलाउनेहरूको मनमा देश अटाउन नसकेपछि देश, कोही आओस् बचाओस् केही खास बोकेर, मेरो देश पर्खिरहेछ हातमा गुराँस बोकेर। देश चलाउनेहरूको मनमा देश अटाउन नसकेपछि बुद्धहरू हिँडिरहेछन् मसाल बोकेर काँधमा लास बोकेर। देश चलाउनेहरूको मनमा देश अटाउन नसकेपछि बुद्धहरू हिँडिरहेछन् मसाल बोकेर काँधमा लास बोकेर। मर्न सजिलो छ मात्र सास रोकिदिए पुग्छ। नमिता दिदी, मर्न सजिलो छ मात्र सास रोकिदिए पुग्छ, बाँच्न कति कठिन छ कसैको सम्झना अनि आश बोकेर।
एकदमै। आहा, कसैको सम्झना अनि आश बोकेर कस्तो लेख्नुहुन्छ त्यो मसालावाला फेरि पढ्नुहोस् न मोहनजी।
मर्न सजिलो छ मात्र सास रोकिदिए पुग्छ। मर्न एकदम सजिलो, मर्न सजिलो छ मात्र सास रोकिदिए पुग्छ। बाँच्न कति कठिन कसैको सम्झना अनि आश बोकेर, कोही आओस् बचाओस् केही खास बोकेर। अन्तिम शेरमा छु। अहिले पो तिम्रा यादहरू हाँस्नसम्म दिँदैनन्, अहिले पो तिम्रा यादहरू हाँस्नसम्म दिँदैनन्, अहिले पो तिम्रा यादहरू मलाई हाँस्नसम्म दिँदैनन्। कुनै बेला तिमी पनि आएकी थियौ मधुमास बोकेर।
आहा।
अहिले पो तिम्रा यादहरू मलाई हाँस्नसम्म दिँदैनन्, कुनै बेला तिमी पनि आएकी थियौ मधुमास बोकेर। कोही आओस् बचाओस् केही खास बोकेर, मेरो देश पर्खिरहेछ हातमा गुराँस बोकेर। हस्, धन्यवाद। मेरो यही रहेको थियो गजल।
मोहनजी, त्यो मसालवाला शेर फेरि पढिदिनुहोस् न हाम्रो लागि एकचोटि, मलाई चाहिँ असाध्यै मन पर्यो। देश चलाउनेहरूको मनमा देश नअटाएपछि भन्ने।
देश चलाउनेहरूको मनमा देश अटाउन नसकेपछि, देश चलाउनेहरूको मनमा देश अटाउन नसकेपछि बुद्धहरू हिँडिरहेछन् मसाल बोकेर काँधमा लास बोकेर। कोही आओस् बचाओस् केही खास बोकेर, मेरो देश पर्खिरहेछ हातमा गुराँस बोकेर। हस्, यही थियो रहेको थियो।
यतिखेर मोहन भाइलाई अर्को एउटा अनुरोध पनि गर्न चाहे। हामी स्पन्दन पत्रिकाको सम्पादन मण्डलीमा पनि छौँ। यो चाहिँ पत्रिकालाई एउटा मूर्त रूप दिन हामीले कस्तो प्रयत्न गऱ्यौँ, यसको अवधारणाको बारेमा पनि थोरै हाम्रा आदरणीय प्रिय साहित्यिक मनहरूलाई थोरै बताइदिनुहुन्छ कि मोहनजी?
ए हस्, पक्कै पनि। अब यो न्युजिल्यान्ड, यो नेपाली साहित्य समाजले चाहिँ होइन, खास गरेर विशेष गरेर न्युजिल्यान्डमा रहनुभएका नेपाली स्रष्टाहरू होइन, जो जो हुनुहुन्छ नेपाली साहित्यलाई माया गर्नुभएका स्रष्टाहरू होइन, उहाँहरू सबैलाई एक किसिमले समेटेर हुन्छ नि एउटा सानो प्रयास हुन्छ नि, एउटा किताब हामीले चाहिँ होइन निकाल्न सक्यौँ भने न्युजिल्यान्डमा पनि होइन एउटा साहित्यिक गतिविधिहरूलाई अझै प्रोत्साहन गर्न सकियो होइन। उहाँहरूलाई यो एउटा माध्यम चाहिँ हो किताब निकालेको अहिले हामीले होइन, तर यसको माध्यमबाट जति मान्छेहरू हामीसँग जोडिँदै आउनुभएको छ, जोडिराख्नु भएको छ होइन, यसले चाहिँ अब आउने साहित्यिक कार्यक्रमहरूलाई मलजल गर्नको लागि र होइन आगामी भविष्यमा अझ राम्रो गर्नको लागि चाहिँ एउटा नजिरको रूपमा पनि यो चाहिँ हुन्छ नि सार्वजनिक हुन लागेकोले होइन, यसले चाहिँ अझै नेपाली साहित्य समाज न्युजिल्यान्डमा र नेपाली साहित्यिक गतिविधि जति पनि छ भइराखेका छन् त्यसलाई मलजल अथवा टेवा दिनको लागि र हामी जस्तै साहित्यिक मनहरूको होइन को एउटा कनेक्सनको रूपमा काम गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मैले आशा गरेको छु। र यो अब हामीले हुन्छ नि धेरै रचनाहरू जस्तो न्युजिल्यान्डबाट पनि प्राप्त गरेका छौँ हामी सम्पादन मण्डलबाट होइन, त्यहाँ बसेर रचनाहरू कलेक्ट गर्दै गर्दाखेरि होइन एकदमै यो उत्साहजनक पनि छ होइन। अब हामीले सोचे भन्दा धेरै मान्छेहरूले सहभागिता जनाउँदै जानुभएको छ र आगामी दिनहरूमा यो सङ्ख्या क्रमशः अझै हामीले साहित्यिक गतिविधिहरूलाई बढाउँदै गयो भने यो सङ्ख्या चाहिँ अझै बढ्दै जानेछ भन्नेमा म विश्वस्त पनि छु। र हामीलाई यो पनि विश्वास भएको छ कि होइन अब न्युजिल्यान्डमा पनि होइन यस्तै किसिमका साहित्यिक गतिविधि गर्नको लागि अथवा किताब निकाल्नको लागि हामीसँग प्रशस्त स्रष्टाहरू हुनुहुन्छ, प्रशस्त श्रोताहरू हुनुहुन्छ होइन। हामीलाई त्यो एउटा मिडियम हुन्छ नि जो उहाँहरूसँग पुग्ने अथवा कनेक्ट गराउने एउटा मिडियमको जरुरी छ र त्यसको लागि यो नेपाली साहित्य समाज न्युजिल्यान्डले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र आगामी दिनमा पनि यो अझ सशक्त रूपमा जाँदैछ गयो भने होइन पक्कै पनि नेपाली भाषा, नेपाली साहित्य, नेपाली समाजले होइन यो न्युजिल्यान्डमा बसेर पनि साहित्यमा केही न केही प्रगति गर्न सक्छ भन्ने चाहिँ म आफूलाई पर्सनल्ली फिल भएको छ हामीले त्यहाँ बसेर काम गर्दै गर्दाखेरि। हस्, धन्यवाद।
हार्दिक आभार मोहनजी, कार्यक्रममा चाहिँ उपस्थित भएर चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता पागल सुनाइदिनु भयो। मलाई अत्यन्तै मनपर्ने कविता हो यो। लक्ष्मीप्रसाद देवकोटाले चाहिँ नबोली नबोली केही नभनी नभनी गद्य कवितालाई पनि स्थापित गरेर जानुभएको छ। म चाहिँ नि गद्य कविता लेख्न र पढ्न एकदमै रुचाउने मान्छे भएको हुँदाखेरि पनि नेपाली साहित्यमा उहाँले ठुलो गुण लाएर जानुभएको यो अझै ठुलो गुण छ भन्ने जस्तो आभास हुन्छ घरिघरि। पागल मलाई असाध्यै मनपर्ने कविता हो। यही हेरेर देखेर पनि चाहिँ यो वर्तमान समयमा हामी चाहिँ थोरै अध्ययन गर्ने, थोरै पढ्ने, थोरै लेख्ने, धेरै कुरा गर्ने भएका छौँ के। महाकवि लक्ष्मीप्रसाद देवकोटाले कसरी नबोली नबोली लेखेरै नेपाली साहित्यलाई एउटा स्थापित, नेपाली साहित्यका विविध विधाहरूलाई स्थापित गरेर जानुभएको छ नि, त्यस्तै सद्बुद्धि हामी सबैमा आओस्, यो पनि भन्न मन लागेकै कार्यक्रममा उहाँलाई सुनिरहँदा, तपाईँलाई सुनिरहँदा, तपाईँको आवाजमा उहाँलाई सुनिरहँदाखेरि फेरि पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र मोहनजी कार्यक्रममा आइदिनु भयो, यसको लागि अत्यन्तै आभारी छु। अवश्य पनि नेपाली साहित्य समाज न्युजिल्यान्डले चाहिँ चालेका विविध कदमहरूमध्ये चाहिँ स्पन्दन साहित्यिक पत्रिका, यसलाई एकदमै सजिलो गरेर भन्दाखेरि चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डले विविध चाहिँ कार्यक्रमहरू गरेको छ, विशेषतः साहित्य उत्थानकै लागि गरेको छ। यो हुँदै गर्दाखेरि पनि स्पन्दन पत्रिकाले चाहिँ लेखनीमा, साहित्य लेखनीमा थप ऊर्जा प्रदान गर्छ सर्जकहरूलाई भन्ने हामीले विश्वास गरेका छौँ। र चाहिँ 3 दर्जनभन्दा बढी सर्जकहरूको सिर्जना समितिको स्पन्दन साहित्यिक पत्रिका आउँदैछ। एकदमै एक्साइटेड छु म पनि यसमा चाहिँ। र यतिखेर हामी फेरि कार्यक्रममा चाहिँ रचना वाचन र शुभकामना सन्देशकै सिलसिलामा छौँ। मैले यतिखेर हाम्रो आदरणीय चाहिँ गोपाल प्रसाद कँडेलज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। गोपालजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार सबैजनालाई। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं लक्ष्मी जयन्तीको अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा रचना वाचन कार्यक्रममा जोडिनुभएका समस्त स्रष्टाहरू र मान्यजनहरूमा मेरो नमन। आज त्यति धेरै तयारी त्यस्तो त छैन, त्यही पनि सबैका रचना सुन्दै थोरै यो धेरै कुराहरू सिक्ने अवसर मिलेको छ। यसलाई अब हामी त्यही त अब महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका सबै सिर्जनाहरू पढ्दै कविताहरू सुन्दै हुर्केका, अब थोरै अलिकति ऊर्जा हामीलाई केही गरौँ केही लेखौँ साहित्यिक उसमा भनेर ऊर्जा थपिरहेका उहाँलाई सम्झना, उहाँलाई सम्झिँदै गर्दाखेरि एकदम खुसी लागेको छ। त्यसको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डको परिवार यसरी सबैजनालाई धन्यवाद दिन चाहेँ। त्यति धेरै सिर्जनाहरू त छैन, सुनेर बसिराखेको छु सबैको। थोरै एउटा सानो मुक्तक सुनाउँछु आज। एउटा मुक्तक। ठुल्दै ठुल्दै आउनुहोस् बसौँ, सुखका कुरा गरौँला दुःखका कुरा गरौँला। ठुल्दै आउनुहोस् बसौँ, सुखका कुरा गरौँला दुःखका कुरा गरौँला। कहिले भाइका चाहना पुरा गरौँला, कहिले दाइका चाहना पुरा गरौँला। ठुल्दै आउनुहोस् बसौँ, सुखका कुरा गरौँला दुःखका कुरा गरौँला। कहिले भाइका चाहना पुरा गरौँला, कहिले दाईका चाहना पुरा गरौँला। सधैँ सधैँ रमाइलो गर्न सम्भव छैन, आफ्नो आफ्नो गर्नु पर्यो। सधैँ रमाइलो गर्न सम्भव छैन, आफ्नो आफ्नो गर्नु पर्यो। नाच्ने गाउने सुर गरौँला, बेसुरा गरौँला, ठुल्दै आउनुहोस् बसौँ, सुखका कुरा गरौँला, दुःखका कुरा गरौँला। धन्यवाद। यति मुक्तक भन्दै आज चाहिँ कार्यक्रमबाट छुट्टिन चाहेँ। हस्, धन्यवाद।
ठुल्दै आउनुहोस् बसौँ, सुखका कुरा गरौँला, दुःखका कुरा गरौँला। अत्यन्तै मिठो मुक्तक सुनाउनु भयो। गोपालजीलाई हामीले फेरि भेटाएका छौँ। उहाँ लेख्ने सिर्जना गर्ने मान्छे हो, तर हामीले ढिलो भेटाएका छौँ, यद्यपि भेटाएका छौँ। अब हामीसँगै रहिदिनु होला। हजुरको सिर्जना लेखनीमा चाहिँ एकदमै साहित्यको शिखर चुमोस्। तपाईँको लागि हार्दिक हार्दिक शुभकामना। लेखनीमा एकदमै अब लेखेको लेखै गर्नुहोला है। साथै खुसी लाग्यो कार्यक्रममा जोडिएर आफ्नो सुन्दर मुक्तक सुनाइसक्नु भएको छ गोपालजीले। कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टेक्निकल समस्या भयो जस्तो छ।
नन्दाजीको प्राविधिक समस्या भएछ। उद्धव, सरी, युवराज सरलाई माइक पास गरौँ है।
हस्, म आउँदै गर्छु, गरिदिनुहोस् त सर।
ओके,
सबैजनालाई मेरो नमस्कार।
नमस्कार।
हजुर, सुनिएको छ?
हजुर, सुनिएको छ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाजीको 113औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई श्रद्धा सुमनको साथसाथ जुम मार्फत जोडिनुभएका सबै स्रष्टाहरू र साहित्यप्रेमी मनहरूलाई हार्दिक शुभकामना। यो आज हाम्रो एकदम खुसीको क्षण जस्तो हो। हाम्रो साहित्य समाज न्युजिल्यान्डद्वारा आयोजित रचना वाचन, लक्ष्मी जयन्ती रचना वाचन कार्यक्रममा आफ्ना केही भावनाहरूसहित शुभकामना आदान प्रदान गर्ने मौका तपाईँहरूले दिनुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। म आज महाकवि लक्ष्मीप्रसाद देवकोटालाई अति मनपर्ने छन्द झ्याउरे छन्दमा लेख्न लागेको केही कविताको केही अंश तपाईँहरूलाई सुनाउन गइरहेको छु, सुनिदिनु होला। तिमी त गयौ नदेखी सरी झुर्लुक्क त्यसरी, पहिलो पल्ट तिमीलाई देख्दा रमाए बेसरी, नसोधिकन हुन्छ नि भने विवाह गर न, सोधनु पर्ने तिमीलाई पनि मन पर्यो परेन। चैतको दिन सकिँदै थिए वैशाख लागेर, विवाह गर्ने निश्चय भयो छिमेकी डाकेर। म फर्की आए घरमा फेरि तिमीलाई देखिन, मुस्कान तिम्रो सम्झेर रात निदाउन सकिन। पल्टिँदै गर्दा सम्झिँदै गरे मुहार कस्तो छ, पुतली हौ कि फुलमा बस्ने गरेको जस्तो छ, या तिमी तारा चन्द्रमा हौ कि उज्यालो देखिने, या चन्द्रमुखी फुल नै हौ कि हाँसेको भेटिने। धन्यवाद। यो मैले लेख्दै गरेको एउटा कविताको अंश थियो, यसको लागि धन्यवाद। र नमिताजी र मेरो सकियो।
हार्दिक हार्दिक आभार आदरणीय दाजु। हजुरको सिर्जना सुन्न पाएँ, लयमा गाइदिनु भयो, अत्यन्तै मिठो लाग्यो। कार्यक्रममा सहभागी भएर आफ्नो सिर्जना सुनाइदिनु भयो।
अत्यन्तै आभारी छौँ र दाजुको साहित्य यात्रा एकदमै अनवरत अघि बढिरहोस्, हजुरलाई सफलताको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु यति नै खेर। र यतिखेर हामी नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेजबाट हजुरहरू समक्ष छौँ र हामी 113औं लक्ष्मी जयन्ती मनाइरहेका छौँ। हजुरहरू सम्पूर्णमा चाहिँ फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीलाई फेसबुक लाइभमा निहालिरहनुभएका समस्त समस्त आदरणीय प्रिय साहित्यिक मानहरूमा यति नै खेर म सञ्जयजीलाई थोरै अनुरोध पनि गर्न चाहन्छु, अनुकूल भयो भने हामीलाई फेसबुक लाइभमा हेरिरहनुभएका चाहिँ केही प्रतिक्रियाहरू लिइदिनु हुन पनि अनुरोध गर्दछु म। र यतिखेर चाहिँ म कार्यक्रममा उपस्थित आदरणीय सबिना म्यामलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, आफ्नो चाहिँ शुभकामना सन्देश र रचना वाचनको लागि। हजुरलाई कार्यक्रममा स्वागत छ सबिना म्याम। म्याम हुनुहुन्छ? म्याम हुनुहुन्न जस्तो छ कार्यक्रममा। सबिना म्याम,
यस बिचमा उद्धव सरलाई जोडौँ न, नत्र उहाँ पनि हुनुहुन्छ।
म सरलाई जोड्छु, त्यतिन्जेल मैले सञ्जय सरलाई अनुरोध गरेको छु है। यतिखेर म फेरि चाहिँ कार्यक्रममा आदरणीय उद्धव सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरको शुभकामना सन्देश र रचना वाचनको लागि यहाँलाई कार्यक्रममा स्वागत छ उद्धव सर।
नमस्कार सबैलाई। सुन्यो मेरो आवाज?
सुनिएको छ सर, एकदम मिठो सुनिएको छ, हजुरलाई सुनाउँछु।
ल धन्यवाद। र साहित्य समाजका अध्यक्षज्यू र कार्यक्रम प्रस्तोता नमिताजी, कार्यकारिणी समितिका पदाधिकारीहरू, सबै श्रोतावर्गहरू, आज उपस्थित महानुभावहरू सबैलाई, सल्लाहकारहरू सबैलाई धेरै धेरै नमस्कार। र आज यो साहित्य समाजले लक्ष्मी जयन्तीको उपलक्ष्यमा आयोजना गरेको यस कार्यक्रमको सफलताको लागि कामना गर्दछु। र धेरै राम्रो कार्यक्रम, यसले गर्दाखेरि यो साहित्य समाजले न्युजिल्यान्डभरिका साहित्यिक महानुभावहरूलाई समेट्न सकेको छ। यो धेरै धेरै राम्रो कार्य भइरहेको छ र यसरी यो कविता वाचन पनि राम्रोसँग भएको छ। तर म अब कविता लेख्ने मान्छे होइन र सुन्न चाहिँ इन्ट्रेस्ट राख्ने, श्रोता पनि चाहिन्छ, त्यसमा श्रोताको रूपमा म आएको हुँ। र यसमा आज लक्ष्मी प्रसाद देवकोटालाई श्रद्धाञ्जली दिन चाहन्छु। 113औं वर्ष भएछ र यसको लागि उहाँलाई श्रद्धाञ्जली दिई कार्यक्रम अगाडि अनुरोध गर्दछु। अब मेरो त कविता छैन क्यारे, म त श्रोता मात्रै हो, सुनिरहन्छु यहाँले भनेको। धन्यवाद।
हार्दिक हार्दिक आभार आदरणीय उद्धव अधिकारी सर, कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुभयो। हाम्रो लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटामा श्रद्धा सुमन अर्पण गर्दै र हामीलाई थप हौसला प्रदान गर्दै यहाँबाट हजुरलाई कार्यक्रममा चाहिँ उपस्थित भएर हामीलाई हौसला प्रदान गरिदिनु भयो, यसको लागि अत्यन्तै आभारी छौँ। हाम्रो साथ रहिदिनु होला, हामीलाई मार्गदर्शन गर्नुहोला, यो अनुरोध पनि गर्दछु आदरणीय उद्धव अधिकारी सरलाई। यतिखेर हामी चाहिँ संस्थाका अध्यक्ष एवं या सञ्जय शान्ति सुवेदीज्यूलाई मैले चाहिँ फेसबुक लाइभका प्रतिक्रियाहरू लिइदिनु हुन अनुरोध गर्दछु। सञ्जयजी, त्यस्तो केही छ?
म पनि त्यो हेरिरहेको छुइनँ, म हेर्छु है त केही छ कि। या यस बिचमा चाहिँ हामी जो यहाँ छौँ यतिमध्ये कसैले रचना वाचन गर्न चाहनुहुन्छ भने एक अर्को राउन्डमा हामी धेरैजना छैनौँ अहिले, त्यो गर्न।
हजुर हजुर। यतिखेर हामी यहाँ पर्दामा जो पनि छौँ यो चौतारोमा कसैलाई छुटाएँ मैले?
उहाँहरूले हामीलाई छुटाउनु भयो, हामीले उहाँलाई छुटाएको छैन।
त्यसो भए यतिखेर म मेरै एउटा सिर्जना सुनाउँछु र त्यतिन्जेल हजुरलाई चाहिँ फेसबुकमा का प्रतिक्रियाहरू हेर्न मैले कस्तो हुन्छ सञ्जयजी, त्यसो गरौँ।
प्लिज कृपया। हुन्छ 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 हुन्छ।
मैले चाहिँ एकदमै लक्ष्मी प्रसाद देवकोटा, महाकवि लक्ष्मी प्रसाद देवकोटाको बारेमा बयान गरेर के सकिएला।
सम्भव छैन, मेरो म त्यो हैसियत नै राख्दिनँ। उहाँमा हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र लक्ष्मी जयन्तीको सिर्जनाहरू पनि सुन्यो। म अलिकति फरक सिर्जना यहाँहरूको लागि एउटा गजल सुनाउँछु। मेरो गजल यसरी सुरु हुन्छ। संसार सापेक्षिक छ बादलको आकार जस्तो, संसार सापेक्षिक छ बादलको आकार जस्तो, प्रहार चुम्बन जस्तो छ, चुम्बन प्रहार जस्तो। प्रहार चुम्बन जस्तो छ, चुम्बन प्रहार जस्तो। तिम्रो आगमनमा मुस्कुराउन सकिन माफ गर्नु, तिम्रो आगमनमा मुस्कुराउन सकिन माफ गर्नु सञ्जयजी, तिम्रो आगमनमा मुस्कुराउन सकिन माफ गर्नु। यसरी आयो कि डुबेपछि भेटेको जगार जस्तो, यसरी आयो कि डुबेपछि भेटेको जगार जस्तो, प्रहार चुम्बन जस्तो छ, चुम्बन प्रहार जस्तो। कालो पत्रेले श्रम खोसेपछि पसिना सुकेपछि, कालो पत्रेले श्रम खोसेपछि पसिना सुकेपछि, लाग्दैन गरिबलाई आफ्नै निधार निधार जस्तो। यो शेरको बारेमा थोरै बोल्न मन लाग्यो।
वाह वाह, एकदम दिल छोयो है, दिल छोयो। ल।
हार्दिक हार्दिक धन्यवाद। यो चाहिँ कस्तो छ भने दूर दराजमा बसेर भारी बोकेर जीवन जिउनेहरूको लागि चाहिँ विकासले पनि गाँस खोसिदिँदो रहेछ। ती मजदुरहरूको जो भारी बोकेर चाहिँ दुई गाँसको जो गर्थे उनीहरूकै समर्पणमा यो शेर। कालो पत्रेले श्रम खोसेपछि, कालो पत्रेले श्रम खोसेपछि पसिना सुकेपछि, लाग्दैन गरिबलाई आफ्नै निधार निधार जस्तो। अक्षरका बुट्टा संविधानका धारा पनि बेकार लागे, अक्षरका बुट्टा संविधानका धारा पनि बेकार लागे, मानव संवेदना बोक्न नसकेको अखबार जस्तो, मानव संवेदना बोक्न नसकेको अखबार जस्तो, लाग्दैन लाग्दैन गरिबलाई आफ्नै निधार निधार जस्तो। सही र गलत छुट्याउन सक्दैनौ र त दिक्क लाग्छ, सही र गलत छुट्याउन सक्दैनौ र त दिक्क लाग्छ, सधैँ सधैँ अन्धो भएर चल्दैन नि राज्यको कारागार जस्तो, सधैँ सधैँ अन्धो भएर चल्दैन नि राज्यको कारागार जस्तो। यसरी यसरी आयो कि डुबेपछि भेटेको जगार जस्तो, संसार आकार जस्तो, प्रहार प्रहार चुम्बन जस्तो छ, चुम्बन प्रहार जस्तो। मैले मेरो एउटा सिर्जना यहाँहरू माझ तस्किएँ जानी नजानी। यतिखेर म फेरि आदरणीय सञ्जय शान्ति सुवेदीज्यूतिरै जान चाहन्छु। हामीलाई माया गरेर पठाइएका केही फेसबुकका टिप्पणीहरू, प्रतिक्रियाहरू हामी सुन्नेछौँ।
धन्यवाद नमिताजी, तपाईँको पछिल्लो रचना धेरै राम्रो थियो। एउटाले पुग्ने त होइन, धेरैवटा चाहिँ हामी वाचन गर्नुपर्ने हो आजको दिनमा, त्यही पनि ठिकै छ। हामीलाई चाहिँ फेसबुकमा, हाम्रो फेसबुक ग्रुपमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। फेसबुक पेजमा चाहिँ हाम्रो डाक्टर रमिल अधिकारीले शुभकामना व्यक्त गर्नुभएको छ। यही अवसरलाई चाहिँ मैले पनि थोरै लुटेर भनौँ न होइन, एउटा मेरो काव्यिक रचना सुनाउन गएँ। म प्राय कथाहरू लेख्छु, तर पनि म अलिक काव्यिक रचनामा अलिक कमजोर छु, त्यो पनि मैले चाहिँ प्रयास गरेँ है त एउटा
प्लिज।
है। अनि त्यहाँदेखि हामी कार्यक्रमलाई बिट मार्ने दिशातिर जानेछौँ।
अवश्य।
यो गजल हो। म गजलमा साह्रै नै तपाईँको चाहिँ बच्चा जस्तो छु, त्यही पनि म प्रयास गर्छु। मेरो मुटु मलाई नै थमाएर ऋण लगायो, मेरो मुटु मलाई नै थमाएर ऋण लगायो, मेरो मुटु मलाई नै थमाएर ऋण लगायो, बेलैमा आफ्नो चरित्र देखाएर ऋण लगायो, मेरो मुटु मलाई नै देखाएर ऋण लगायो। आफन्त पराई दुश्मन कसैको विश्वास नगर्नु है, आफन्त पराई दुश्मन कसैको विश्वास नगर्नु है, प्रेममा भर नहुने ज्ञान सिकाएर ऋण लगायो, बेलैमा आफ्नो चरित्र देखाएर ऋण लगायो। खुसी छु अबोध बच्चामा कलङ्क जोडिएन, खुसी छु अबोध बच्चामा अब कलङ्क जोडिएन, ढिलै भो तर त्यो गर्भपतन गराएर ऋण लगायो, बेलैमा आफ्नो चरित्र देखाएर ऋण लगायो।
न पार पाचुके गर्न पर्यो, न तिमीसँग छुट्टिभिन्न गर्न पर्यो, न पार पाचुके गर्न पर्यो, न तिमीसँग छुट्टिभिन्न गर्न पर्यो, थोपरिने थप खर्चहरू झन् घटाएर ऋण लगायो, बेलैमा आफ्नो चरित्र देखाएर ऋण लगायो, मेरो मुटु मलाई नै थमाएर ऋण लगायो। धन्यवाद।
त्यो पारपा चुकेवाला शेर फेरि पढिदिनुहोस् न सञ्जयजी, कस्तो मन छोयो।
न पार पाचुके गर्न पर्यो, न तिमीसँग छुट्टिभिन्न गर्न पर्यो। यो अब तपाईँलाई थाहा छ नि कानुन प्रक्रियामा चाहिँ होइन, अब छोडेर गयो सजिलो भयो। न पार पाचुके गर्न पर्यो, न तिमीसँग छुट्टिभिन्न गर्न पर्यो, थोपरिने थप खर्चहरू झन् घटाएर ऋण लगायो, मेरो मुटु मलाई नै थमाएर ऋण लगायो, बेलैमा आफ्नो चरित्र देखाएर ऋण लगायो।
साह्रै मिठो सुनाउनु भयो सञ्जयजी, बेलैमा आफ्नो चरित्र देखाएर ऋण लगायो। मिठो गजल।
धन्यवाद।
ढिलो आयो कडा आयो भने जस्तो एकदम राम्रो सुनाउनु भयो दाइले।
धन्यवाद मोहन। म फेरि गजलमा एकदमै कमजोर छु। हाम्रो न्युजिल्यान्डमा त गजलको सबैभन्दा प्रखर त मोहन नै हो।
मोहनजीको गजल त साह्रै मनमा छुने खालको हुन्छ, जुन सुने पनि हजुरको पनि एकदमै मिठो लाग्छ।
होइन, मोहनजीको धेरै राम्रो छ गजलहरू।
होइन, विद्यार्थी हो म, खासै त्यस्तो धेरै रचनाहरू त छैन, त्यही कोसिस चाहिँ गरिराखेको हुन्छु। अब मन पराइदिनु भयो भन्नुभयो, त्यही नै मेरो लागि एकदम खुसी हो।
हो नि हो। हाम्रो स्पन्दन पत्रिकामा चाहिँ छापेका गजलहरूमा चाहिँ मोहनका एक नजर गएका छन्। अब ती गजलहरू पक्कै राम्रो तरिकाले प्रकाशित हुन्छ। अब हामी कार्यक्रमलाई अन्त्यतिर गर्नेछौँ अमिताजी।
एकचोटि हेरौँ हाम्रो चाहिँ कोहीलाई हामीले छुटाएका त छैनौँ नि?
या कसैले केही बोल्न छुट्नु भएको छ कि, कृपया समय लिनुहोला।
हजुर, आदरणीय उपस्थित जनहरूमा केही छ हजुरहरूलाई भन्न मन लागेको, बोल्न मन लागेको, अर्थात् यो सिर्जना मलाई कस्तो सुनाउन मन थियो, समयको पाबन्दी रह्यो भन्ने जस्तो केही छ त भने सुनाऊ है। रमाउनुहोस् स्पन्दनको यो आवरण पृष्ठमा पनि मलाई चाहिँ साह्रै मन परेको छ।
ठिक छ, हामी यसलाई कार्यक्रमलाई चाहिँ अन्त्य गर्नेतिर जाउँ होला।
हुन्छ, अध्यक्ष न्युजिल्यान्ड नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष श्री सञ्जय शान्ति सुवेदीज्यूलाई यो कार्यक्रम चाहिँ समाप्त भएको घोषणा गरिदिनु पनि।
धन्यवाद नमिताजी, यस कार्यक्रमलाई सञ्चालन गरिदिनु भएकोमा। प्राविधिक कारणले यस संस्थाका सचिव राजेन्द्र पाण्डेजी, उहाँको चाहिँ फ्लाइट डिले भएको हुनाले गर्दाखेरि उहाँ एयरपोर्टमै अड्किनु भयो। त्यही पनि उहाँले चाहिँ यस कार्यक्रमको शुभकामना चाहिँ व्यक्त गर्नुभएको छ मेसेजमा। उहाँको लागि उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमिताजीलाई विशेष धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अग्रजीहरू, अब योगा सर पनि आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण स्रष्टाहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र लक्ष्मी जयन्ती हाम्रो चाहिँ प्रेरणाको एउटा स्रोत हो। त्यो हुनाले गर्दा हामीले यसलाई चाहिँ वार्षिक रूपमा मनाइरहेका छौँ। तथापि हाम्रो नेपाली साहित्य समाज न्युजिल्यान्डले अरू कार्यक्रमहरू पनि गरिरहेका छन्। र यो पछिल्लो समय यस कार्यक्रममा हामीले थोरै धेरै स्पन्दन पत्रिकालाई एक स्थान पनि दियौँ, किनभने यो ऐतिहासिक पनि एउटा कदम थियो। त्यो भएपछि तपाईँको चाहिँ हामीले एउटा गौरवान्वित भएका छौँ यो कारणले पनि। र यस पत्रिकामा धेरै राम्रा रचनाहरू आएका छन्। तपाईँको चाहिँ लगभग लगभग 3 दर्जनभन्दा धेरै व्यक्तिहरूले रचना पठाउनु भएको सबै न्युजिल्यान्डभित्र मात्र, र धेरैजनाले अझै छुटाउनु भएको छ। उहाँहरूले मैले लेख्न पाइनँ, भ्याइनँ भन्ने त्यो सङ्ख्या अझै 10 जना जति अझै धेरैजना उहाँहरू हुनुहुन्छ। त्यो हुनाले गर्दाखेरि चाहिँ हाम्रो लेखक मात्रै पनि हामी चाहिँ अर्धशतकभन्दा माथि पुगिसकेका छौँ न्युजिल्यान्डमा। त्यो हुनाले गर्दा यो गर्वको कुरा हो र खुसीको कुरा हो। त्यो पनि मैले यहाँ बाँड्न चाहेँ। र सँगसँगै साहित्यमा चाहिँ ए ला साहित्य कार्यक्रमहरू गर्न गाह्रो छ, यस्तो छ भन्ने जुन हाम्रो एउटा प्रतिक्रियाहरू आउँथ्यो, तर हामीले पत्रिका निकाल्दाखेरि हामीले यसलाई चाहिँ इलेक्ट्रोनिक प्रति मात्र, डिजिटल मात्र गर्ने भन्ने मनसाय राखेका थियौँ। तर यति धेरै चाहिँ सहयोगको लागि उहाँहरू इच्छुक हुनुभयो।
कि म त उहाँप्रति यति आभार छु, त्यो म भनिसक्ने शब्दमै त्यो भन्न सक्दिनँ। उहाँहरूले चाहिँ हामीले चाहिँ अरू सामान्य खर्चको लागि हामीले चाहिँ ल यस्तो गर्दैछौँ, उहाँहरूलाई सुनाएको मात्र थियौँ। उहाँहरूले होइन होइन तपाईँहरूले चाहिँ प्रिन्टेड निकाल्नुपर्छ होइन, नेपाली भाषा चाहिँ मा धेरै कामहरू भएछन्, तर यो एकदमै विशुद्ध नेपाली साहित्यलाई अर्को एउटा स्तरमा पुर्याउने काम हो, यो ऐतिहासिक काम हो, यसमा हामी जसरी पनि सहयोग गर्छौँ भनेर उहाँहरू लागेको देख्दाखेरि चाहिँ साह्रै खुसी लागेको छ। यो खुसी चाहिँ म शब्दमा त व्यक्त गर्न सक्दिनँ, तथापि मेरो चाहिँ एउटा हावभावबाटै बुझिसक्नुभयो होला कति खुसी छौँ हामी भनेर। सम्पादन मण्डल विशेष गरी र यस कार्य समितिमा त हामी यो कुराले त धेरै खुसी छौँ। न्युजिल्यान्डमा अब साहित्यको विषयमा अब फर्केर जानुपर्ने, फर्केर ल अब समस्या होला कि कार्यक्रम गर्न भने यस्ता दिनहरू अब रहने भएनन्। सँगसँगै अब साहित्य समाजसँग जोडिएका व्यक्तिहरू जस्तो नमिताजी, डाक्टर वीरेन्द्र केसी लगायत अरू साथीहरू पनि प्रकाशनको प्रक्रियामा हुनुहुन्छ। त्यसो गर्दाखेरि हामी 4-5 जना साथीहरू चाहिँ प्रकाशन गर्ने स्थानमा पुगिसकेका छौँ आफ्नो पुस्तकहरू। त्यसो गर्दाखेरि यसले पनि अर्को सङ्केत गरेको छ। अब एउटा भाषाको स्तरमा हामीले जुन सङ्घर्ष गरिरहेका थियौँ त्यसलाई त निरन्तरता दिनु छँदैछ, तर यसलाई अर्को माथिल्लो स्तरमा गएर साहित्यलाई नै पोषण गर्ने गरी कार्यक्रम गर्नुपर्ने आजको आवश्यकता हो भन्ने कुरा यो स्पन्दन पत्रिकाले प्रमाणित गरेको छ जस्तो मलाई लाग्दछ र यो भविष्यमा थप प्रमाणित हुनेछ। यति भन्दै म यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, स्पन्दन पत्रिकामा सहयोग गर्नुहुने स्रष्टाहरू, लेखकहरू, प्रायोजकहरू र शुभेच्छुकहरू सम्पूर्ण महानुभावहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस कार्यक्रम चाहिँ म यहीँ समाप्त भएको घोषणा गर्न पनि चाहन्छु।